हामी स्थानीय होइन, हाम्रो कुरा सुन्नु पर्दैन। मेयर भने तानाशाही हो, हाम्रो कुरा सुन्ने हो भनिरहेको छु, हामीलाई बाध्यतामा ल्याऊ भनिरहेको छु। हामी केही गर्दैनौँ सर, हामी केही गर्दैनौँ। उहाँले निकाल्नुहोस्, तपाईँहरू जानुहोस् बाहिर। अघि मलाई डर प्रहरीले पिट्यो मलाई। हाम्रो मेयर आउनुभएको छ, हाम्रो मेयरले मन पर्दैन बालेनले किन चाहियो? हाम्रो मेयर बालेन को पनि होइन, हाम्रो मेयर यही हो। यहाँ हाम्रो वडा अध्यक्ष हुनुहुन्छ। ल चलाउनुहोस् अहिले, चलाउनुहोस्। तपाईँ नजाने। हाम्रो वडा अध्यक्ष हुनुहुन्छ यहाँ। मलाई हात हालिसक्यो, मलाई हात हालिसक्यो। अधिकार छ हात हाल्नुलाई।
आउने यता जाने।
यताबाट यता।
यता।
यस्ता पनि बालेन हुने।
बच्चाहरूलाई ढाल बनाएर हुन्छ यसरी?
बालेन डोजर फिर्ता गर।
18 वर्ष मुनिका बच्चाहरूलाई लिएर आएर हुन्छ? के गरायो? 18 वर्ष मुनिको बच्चाहरूलाई लिएर आएर के गरायो? यो बच्चाहरूले राख्यो भने के हुन्छ? यहाँ दुर्घटना भयो भने को जिम्मेवार दिन्छ? 18 वर्ष मुनिका बच्चाहरू लिएर आएर हुन्छ? 18 वर्ष मुनिका बच्चाहरू
माइक बोक्नु भएको।
नगरपालिकाको सुनियोजित लडाकु दस्ताहरू राखेर काठमाडौँभरि यसरी आतङ्क मचाउन लागेको छ। हामी जनताहरूलाई जुटाएर हामीहरूको पैसालाई दुरुपयोग गरिरहेको छ, जनताहरू जुटाएर यसरी लडाकु दस्ताहरू राखेर करिब 50-100 जना छ। यो भनेको जबरजस्ती। यदि तपाईँलाई नेता बन्नु छ भने सबैलाई मिलाउनु, यदि झाडा गराउनु छ भने तपाईँ डन बन्नु।
बुझ्नुपर्छ कि पर्दैन? दादागिरी हो। स्थानीय जनताको अदालत पनि सुन्नुपर्छ। स्थानीय जनताको स्थानीयको मर्द सुन्नुपर्छ नि यार।
आज उमेर नपुगेको ल्याएर त
होइन, सबै 18 वर्षको तपाईँले हेर्नुहोस् त,
एउटा दुइटा हेरेर हुँदैन के सर? तपाईँले आइडी चेक गर्नुहोस् त, बच्चाहरूको 18 वर्ष छ यहाँ।
तपाईँले ड्रेस लगाएपछि तपाईँ ड्रेस लगाउनु तपाईँलाई प्रेसै भन्छ, तपाईँले त्यो लाउनु
बालबालिकालाई प्रयोग गर्न पाइयो त यस्तो कुरा?
अर्को चाहिँ उनीहरू
हो, रातारात बन्यो भने किन बन्यो त? रातारात बन्छ? स्कुल पढ्दा पढ्दा तानेर ल्याएको बच्चा।
बालेनले उसको बुढीलाई जबरजस्ती गरेर के हुन्छ? बलात्कार हुँदैन। यही कुराको हामी सम्झाउन चाहिँ जबरजस्ती होइन, सहमति छलफल वार्ता।
यस्तो हुन्छ कि बनाउनु पर्छ, सबैको लागि बनाउने हो, तर सहमति हुनु पर्यो नि त।
सुन्नु पर्यो नि, सबैको कुरा सुन्नु पर्यो, यहाँको स्थानीय दाइहरूको कुरा सुन्नु पर्यो।
तपाईँले यही ड्रेस लाएर आउनुहोस्, तपाईँलाई नि यही भन्छ कि। तर अहिले मिडियाको लाउनु, तपाईँ
कमन सेन्स छ नि यार, कोही साधारण मान्छे बाहिरको मान्छेले पनि बुझिन्छ।
होइन, माओवादी आयो तपाईँको यत्तिकै जनताहरूले युज गर्यो होइन, अहिले आयो बालेन, यत्तिकै यस्तो सानो सानो भाइ बहिनीहरूले लिएर आएर युज गरेको
होइन भन्ने लाग्यो तपाईँहरूलाई त?
अनि के लाग्यो त तपाईँले? हामीले के भनिरहेको?
अनि आज बिहान बालेन शाह आउनु भएको भने होइन, यहाँ समन्वय भएन।
हो कि होइन? हामीलाई हामी पनि बेरोजगार छ, हामीलाई
यसै त न्यु रोडमा मान्छे कोही पनि नहिँड्ने भइसक्यो, मान्छे छैन।
खाली भइसक्यो, खाली भइसक्यो।
यो पेटी मान्छे हिँड्ने मान्छे को मान्छे आउँछ यहाँ?
तपाईँ यो सडकबाट हेर्नुहोस्, माथि तपाईँले टुले सटर खाली त्यही माथि।
सब सटर बन्द छ,
भोलि यो सबै नगरपालिका बन्छ। अहिले पो आवश्यकता परेर ल्याएको भोलि बन्छ।
बजार
ल हामीलाई त्यस्तो हामी
भोलिको दिनमा यिनीहरूको ज्यान तल माथि भयो भने कसले जिम्मा लिन्छ?
हाम्रो धार्मिक भूमि हो।
होइन, यहाँको 22 नम्बरको वडा सदस्यहरू कसैले जिम्मेवारी दिन पाइँदैन यो बच्चाहरूको, होइन?
बच्चाहरूलाई अगाडि राखेर हेर
होइन, अरू कुरा के होइन, बच्चाहरूलाई यसरी युज गर्न मिल्दैन, परिचालन गर्न मिल्दैन।
तपाईँसँग हामी कुरा गर्ने, तपाईँ जानु,
पढे लेखेकाहरू बहिनीहरूलाई
तपाईँ जानु, तपाईँ जानु, तपाईँ यहाँ चाहिँ तपाईँ जानु।
त्यहाँ बालेनले ठुलो बाटो बनाउनु लाउनु त्यहाँ गएर। तपाईँको एरियातिर कहाँ हो?
तपाईँ भइदिनु।
के भनेको बाटो बनाउनु दिनु त पर्छ नि, अदालतले।
सम्झाउँछु दिनको रात मोर्साङ्ली सल।
नाकको बोली हराउले फेरि हुल्छ धेरै है।
त्यो त भएन है, त्यो त भएन। बाटो त बनाउनु चाहिँ दिनु
बाटो बढाउनु, बाटो घटाउनु,
बाटो बनाउन दिन लागेको होइन के, फुटपाथ बढा भन्दैछ।
फुटपाथ बनाउनको लागि दिनु पर्यो नि त।
भएन, बाटो घटाउन आँटेको यहाँ।
बढाउन होइन, घटाउन।
बाटो घटाएकै हामीहरूको यहाँ।
किन तिमीहरू न्यारहरू यस्तो विधि अबुझ भएको?
हाम्रै ठाउँ हो, हामीले बनाएको।
क्षेत्रमा त बाटो गर्दै देश बिग्रियो
किन अबुझ भएको? बाटो बनाउनु दिनु त पर्छ नि।
यहाँबाट त व्यापार गर्छ बस्छ।
अदालतले जितेको मुद्दामा
बाटो भएर
2.5 घन्टा
तिमीहरू रोक्ने को?
What vitamin? यत्रो जनता, यतो धर्म त सत्य साँचो कुराको विजय हुन्छ। के भने हामीलाई मार्ने,
कहाँ मार्ने भनेको छ तपाईँले?
जसरी भए नि बाटो त बनाउनै पर्छ।
होइन, यहाँ घटाउने भयो, बढाउने कुरा
बढाउने होइन कि घटाउन लाग्छ तपाईँले भनेको।
भोलि तपाईँलाई हिँड्नु गाह्रो हुन्छ भनेर।
चिसो खानु
बाटो सानो बनाउने भयो, तपाईँ कुरै बुझ्नु
फुटपाथ त बनाउनु पर्यो नि, बाटो यहाँ लाखौँ लाखौँ मान्छे हिँड्ने ठाउँमा फुटपाथ किन?
बाटो सानो हुने भयो नि त फेरि।
फुटपाथ त चाहियो नि ठुलो। रोड किन? तिमीहरू किन त्यो कुरा नबुझेको?
यता हिँड्दैन।
सबभन्दा अबुझात
यत्रो सयौँ प्रहरीले नसके तपाईँ एक्लैले त
के गर्छ? बाटो बनाउन त के अरे दिनु त पर्छ नि।
बाटो
प्रहरी भए पनि के अरे के लाग्छ?
तपाईँलाई कत्रो बाटो चाहियो हुनु त?
सत्य कुराको जित भइहाल्छ नि।
सत्य त सबै जित
सत्यमेव जयते, यतो धर्म ततो जय।
सत्य कुरा हुन्छ।
बाटो चाहियो बाटो छोडिदिनु न भने सबैजनाले ज्येष्ठ नागरिकलाई बाटो छोडिदिनु पर्यो सबैजनाले।
के को किन कराएको? जे गरेछ ठिक गरेछ। बालेनले ठिक गरेछ। म त भन्छु ठिक गरेछ।
तपाईँ घर जाँदा के हुन्छ?
मलाई मार्ने
होइन?
Can you kill me? बालेनले जे गरेछ ठिक गरेछ। अलिकति सोच न, बाटो हिँड्न राम्रो पाइएछ।
उतै लिएर जानुहोस्, उतै
के को विरोध? के को विरोध है?
तपाईँको घर लानुहोस् त ठुलो बाटो बनाइन्छ क्या अर्कोपल्ट।
क्या हो? कतैपट्टि लाएर हो कि यिनीहरू त डोजर लाएर भयो नि बाटो त बनाउनु। डोजर लाएर भयो नि बेलुकाको रात रात कसै भएको तागत
नमस्कार।
के गर्छ? गर्ने के? नेपालको युट्युबर
ल ल, तपाईँले आफ्नो कुरा राख्नुभयो, धन्यवाद दिदी। ल
पनि बाटो चाहिँ बढाउनु पर्छ फुटपाथ। म त त्यो पक्षमा पनि बुझ्दैन। कार्यकर्ताहरूको काम छैन। यतो धर्म त ततो जय। अदालतबाट त्यसै मुद्दा जितेको छैन। अनि मुद्दा जिते काम त गर्न पाउनु पर्यो नि। अनि त उसको काम गर्ने के?
बाटो बाटो सुती सुती हिँड्नुहोस्।
अनि आज बालेन आएको भनेन बिहान?
अदालतको
म त न्युज हेरेको थिएँ।
प्रमुख चाहिँ आएको थियो त्यो के नाम छ?
ठाउँमा यसले कसैको पक्ष लियो भने त्यो अवश्य झगडा हुन्छ भने त्यसलाई थाहा हुँदा हुँदा पनि यो बालेन जस्तो चाहिँ भाइहरू
यहाँको स्थानीयहरूको माग चाहिँ खास के? अहिले नबढाउने भन्ने? ए
भएको त्यो भाइहरूले चाहिँ यसरी जनता जुटाएर डिभाइड एन्ड रुल नगर्नु, जनताहरूलाई डिभाइड
22 र 24 नमिलेर त्यहाँ त फेरि खुवाउने त।
हामी बाहिरको छौँ होइन, अब कमन सेन्स हेर्दै थाहा भइहाल्छ नि, जो पेटीमा मान्छे हेर्ने त्यो पेटी आउनु जरुरी छ। अब यही सानो हामी सानोमा काम गर्छ, हामी त यहाँ होइन, त्यही पनि जे हो त्यो हो नि।
डोजर फिर्ता पठाइदेऊ, हामी जनता जनता मिल्छौँ। डोजर फिर्ता पठाइदेऊ, जनता हामी मिल्छौँ।
यो को हो भने यसलाई यसरी राख्नु को
आवेशमा आएर आफ्नो प्रेसर हाई हुन्छ क्या तपाईँको।
होइन भने ठिक छ। बिहान 6 बजेदेखि हामीलाई थाहा छ।
हाम्रो नि छैन दाइ, तपाईँको स्वास्थ्य बिग्रिन्छ, प्रेसर हाई हुन्छ।
अनि होइन भने तर होइन भने कस्तो भने अघि नै यस्तो कुरा गरेर भित्र कुरा गरेको भए अघि नै सकिन्छ।
अब अध्यक्षज्यूसँग गफ गराउनुहोस् होइन, यो प्रेसर हाई हुन्छ दाइ, किनभने मलाई थाहा छ तपाईँको उमेर होइन, हामी उस्तै उमेरको हो, तपाईँ हामीसँग केही दुश्मनी छैन दाइ होइन, किन प्रेसर हाई हुन्छ?
ल ठिक छ। होइन भने हामीले पनि किनभने सल्लाह गरौँ कति हुन्छ के हुन्छ
अनि त्यो डोजर मुभै गर्नु हुन्छ क्या, त्यो ट्याङ्क किन मुभ गरेको? ट्याङ्क मुभ नगरे भए त ठिक भइहाल्थ्यो नि।
त्यसरी फेरि त्यो डोजर लिएर आउनु भाइ कस्तो यार, मान्छेलाई आक्रोशित बनाउने, आक्रोशित भइरहेछ क्या यो खाना यार बिहानदेखि यार।
कुरा गर्ने भन्ने भने
होइन भने यो दुईजनाले गरेर बिग्रिरहेको छ क्या, बालेनले गरेर बिग्रियो होइन, बालेनलाई सल्लाह
मुजी राजा हो त्यो।
यो खाँदैन छ किन गर्छ होइन। यति अघि बाटो भइदिएको भए पुरै सकिन्थ्यो क्या भित्र बसेर, अनि भित्र बसेरै बाटो गर्न सकिन्थ्यो होइन, यहाँ बाटो गर्नु
बाहिर भन्दा भित्र गरे राम्रो हुन्थ्यो नि होइन?
अनि त्यही भने ल तपाईँहरू चाहिँ नि ब्याक हुनु, ल ल ल ल ल तपाईँहरू ब्याक हुनु। अब त्यो प्रहरीले गर्छ, प्रहरीले गर्छ, तपाईँहरू ब्याक हुने। यहाँ चाहिँ फेरि तपाईँहरूलाई छ भनेर यो नभने फेरि यहाँ हामीले केटीहरू ल्याएको छैन, केटीहरू ल्याएको छैन फेरि हामीले। त्यो सुनिल लम्साल भन्ने एउटा मुडेप छ, यताको
होइन होइन होइन,
उता सुत लाउने यो
त्यो होइन, सुनिल लम्साल होइन दाइ, होइन
होइन सुनिल लम्साल
त्यो होइन, अर्को सुनिल लम्साल होइन उहाँ।
उबुटे भन्ने त्यो मुडे।
पाटन
ल ल ल ल ल यहीँ बसेर बाटो अघि नै यति भित्र बसेको भए सकिन्थ्यो क्या होइन? ल ल तपाईँहरू चाहिँ ब्याक हुनु, नेपाल पुलिसलाई राखिदिनु, ल भइहाल्यो, तपाईँहरू भित्र जानुहोस्, सबै नराम्रो है। फेरि अहिले जस्तो फेरि छोयो यहाँ उहाँ भन्नु, फेरि हामीले केटी ल्यायो भने तपाईँले भन्न पाइन्छ क्या।
यिनीहरू चाहिँ के नगरपालिकाको मान्छे के गर्ला?
डिएसपीले कुरा गरेको थियो, डिएसपीले फर्काउने, डिएसपीले फर्काउने। आवेशमा नआउने, बिहान 6 बजेदेखि हामी आउने अनि आवेशमा नआउने भनेर हुन्छ होइन? त्यो कुरो होइन नि, अघि नै यति भित्र गरेको भए हो।
हामीले बिहानदेखि दाइ 6 बजीदेखि आइसकेको छ, हामीले के
अनि होइन हामीलाई पनि एउटा आनन्द हुन्छ नि यार, हाम्रो पनि व्यवसाय छोडेर दुनियाँ छोडेर यार।
जनतासँग दतेर कुरा गर्नु सक्नु पऱ्यो नि त। अब फेरि धर्ना बसिएको छ।
छलफलको जस्तो लाग्यो।
छलफल छ, अगाडि हाम्रो वडा अध्यक्ष पनि छ, वडा अध्यक्ष पनि छ।
ए समन्वय
अनि बिचमा चाहिँ किन पुलिस बस्नुपर्ने?
बिचमा पनि पुलिसले अब कन्ट्रोल गर्नु पऱ्यो नि त, यहाँ फेरि के भयो भने उसको टाउकोमा पर्छ फेरि
बनायो बिगाऱ्यो, बनायो बिगाऱ्यो, अहिले बजेटको सत्यानाश हो भने
बजेटको सत्यानाश थाहा छ। काठमाडौँमा धेरै पैसा छ, त्यसलाई सही युज गर न, बाँकी 5वटा नगर महानगरपालिकालाई देऊ होइन, काठमाडौँ तँलाई फर्स्ट टाइमै देऊ।
होइन।
त्यो होइन भने यो डोजर किन अगाडि ल्याउनु पर्ने भने क्या मेन कुरो क्या, यसले गर्दा आवेशमा आयो।
वडा अध्यक्ष होइन, वार्ता गरे अरे, वडा अध्यक्ष र यहाँ महानगर वार्ता गरिरह अरे।
सही सदुपयोग गर।
तिम्रो गाउँ जाऊ न, तिम्रो गाउँ जा।
पुलिसले समन्वय गर्ने, ठिक छ, प्रहरीसँग समन्वय भएन, पुलिससँग समन्वय
वडासँग त समन्वय भएन, प्रहरीसँग कुरै छैन। वडासँग समन्वय नभएको भए त यहाँ कुरा त्यसो
वडासित भनेपछि जनतालाई जानकारी हुन्छ, जनता
नगरपालिकाले बल मुचाइ गरे हो यहाँ।
होइन समन्वयमा
बालेन मान्छे राम्रो हो कि नराम्रो मान्छे त्यसको सल्लाहकारहरू जम्मै
झन् भेज्जा छन्,
होइन,
खतम
झन् नहुने
गर्नै पर्ने
यिनीहरू झन् नहुने छन् क्या। आगोमा तेल हाल्ने मात्र।
29 जना छ उसको सल्लाहकार मात्र।
त्यही भएर त त्यो त्यहाँ पनि खन्दै बनाउँदै गरेर
गर्नु
अबदेखि न्युरोडमा देख्यो भने यिनीहरूलाई जुत्ताको माला लगाएर पठाइन्छ। अबदेखि न्युरोडमा देख्यो भने यो दुईजना। गाँजा खाएर आएर बसिरहेको।
उता छोडिदियो साइडमा।
वडा अध्यक्षले नसुन्ने भनेपछि के हुन्छ भने? एक घन्टापछि आयो भने हामी चलाउँदैन है।
सर यसरी मिल्दैन है, तपाईँहरू आफ्नै सीमा काम गर्नुहोस् है भन्दैछु, यसरी मिल्दैन। अहिले लाने र फेरि एक घन्टापछि पनि आउनु सक्छ कि हामीले धम्काउनु हो? तपाईँले भर्खरै भने होइन, त्यही भएर बोलाएन। अहिले लाने र फेरि एक घन्टापछि आउनु सक्छ।
के कुरा गरेको?
आयो भने फेरि के के ऊ हुन्छ जल्छ।
मुख चाहिँ नछार्नु चाहिँ कसरी?
छन्नी मिल्छ भनेर दिएन।
यस्तो खतरा ठाउँ देखाउँछ, यहाँ माथि जानु टक्क चुम तान्नु क्या, तपाईँलाई त्यो हेलमेट लाउनै पर्दैन, यहाँबाट तान्छ, सुवाद तान्ने फर्किन्छ त्यहाँ। तल पनि गाह्रो लाग्छ, खस्यो फेरि माथि त टाउको तल पनि गाह्रो लाग्छ।
अनि हामीलाई चाहिँ अनि 6 बजीदेखि अहिलेसम्म अनि
त्यो त तपाईँलाई सोध्नु पर्यो नि। मैले उहाँलाई एउटा प्रश्न सोधेँ तपाईँको बाउले छिमेकीको कुरा सुनेर तपाईँको जग्गामा 2.5 तल्लाको घर बनायो,
मान्छे लुकाउनु तपाईँले बोले हो। सुनिल लम्साल छैन भने अर्को सदस्य सचिव त रहेछ नि। कसै कहिले भने कोही छैन भने होइन, त्यहाँ माथिबाट लाइभ आएर बोल्दै थियो त्यहाँ माथिबाट। तपाईँ झुटो बोल्ने हो नि, तपाईँ भित्र जानुहोस्, भित्र जानुहोस्, तपाईँ भित्र जानुहोस्।
गलत हो नि।
झुटो बोल्ने मान्छेलाई यहाँ झडप गराउनु लाग्यो तपाईँहरूले। स्वकीय सचिव माथि छ भन्दा भन्दै तपाईँले छैन भने होइन, गलत होइन, सही बुझ्छौँ हामी। तपाईँहरू को हो र भने जे चिजले तपाईँले बोले सही बुझ्नुलाई माथि छ भन्दा भन्दै छैन भने अहिले त्यहाँ माथिबाट आएर यहाँ भुइँमा कसरी बस्यो? तपाईँहरूले अलिक कुटाइ खाला विचार गर्नुहोस्। त छोरो देखाउनुहोस् त, तपाईँले छुनुहोस् त, झडप गर्न खोजेको होइन,
छुने के म बोकेर थतार दिन्छु नि मायाले।
झडप गर्न खोजेको हो नि तपाईँहरूले। हामीले के भने तपाईँहरूले भूमिका गर्नुहोस्।
तपाईँलाई
सबै पत्रकारको अगाडि माथि छैन भन्ने मान्छे त्यहीँबाट आयो नि त यहाँ बस्नु।
यहाँ सुन्नुहोस्, यो मान्छे त्यो मान्छे मतलब भएन, महानगरको कर्मचारी थियो। यहाँ सुन्नुहोस्, यहाँ सुन्नु,
छ भने छैन अरे, भर्खर हेरेर आएकोले माथि छैन भन्छ।
होइन, स्वकीय
हामीले देखिरहेछ, लाइभ गरिरहेछ उसले बोलेर।
यहाँ सुन्नु, अब एउटा प्रश्न छ छैन, यहाँ सुन्नु, यहाँ सुन्नु न।
चिन्न त सबै चिने हो, यहाँको स्थानीय पनि चिने, तपाईँहरू पनि चिने हो। गलत बोले हो तपाईँले।
गलत बोल्यो भने होइन,
झ्यालबाट हेर्दैछौँ भने होइन भन्छ, अघि छैन भने हो कि पत्रकारको अगाडि छैन भने होइन, हामीलाई माथि पठाउनु भन्दाखेरि नै भने होइन।
ठिक छ भने हामीलाई पठाएन, पत्रकारलाई किन नपठाए? मेरो क्वेसन त्यो हो।
त्यही त, पत्रकारलाई छैन भने नि
यहाँ सोध्न जानु पर्दैन, यो पब्लिक प्रपर्टी हो। पब्लिक प्रपर्टीमा पत्रकार मजाले जान पाउँछ। सूचनाको हक हितमा, सूचनाको हक हितमा गएर राखेर जान पाउँछ पत्रकारहरू।
तपाईँहरू त्यसरी दुईटा भूमिका नखेल्नुहोस् के, सही सत्य बोलिदिनुहोस् के।
पत्रकारहरूलाई तपाईँले रोक्न पाउनुहुन्न।
छ भए तपाईँ गएर छलफल गर्नुहोस् भन्नुहोस्।
यहाँ सुन्नु होइन, तपाईँले पत्रकारलाई यहाँ सुन्नु, तपाईँले पत्रकारलाई जान दिएको भए पत्रकारले त्यहाँ कोही छैन भने हामी चुप लाएर बस्थ्यौँ।
छैन भनिरहने हो कि
त्यो सन्देश तपाईँ लिएर जाने होइन। पत्रकार भनेको अभियसली जान पाउनुपर्छ। मेरो प्राइभेट घरमा आउनु पाउँदैन पत्रकार मलाई नसोधिकन। तर पब्लिक प्रपर्टी हो यो पब्लिक हो, तपाईँको आफ्नो घर न।
मैले त्यो गेटमा त मैले रोकेको त होइन,
अब त्यस्तै भन्ने हो भने त यहाँ भाइले यहाँ दाइहरूले तपाईँलाई पिटेर मैले पिटेँ हो त तपाईँलाई होइन भन्नु मिल्छ। राजु पाण्डे आइसकेपछि राजु पाण्डे स्वतः इन्चार्ज हुन्छ, अरू कोही हुँदैन होइन। अब यस्तो के राजु पाण्डे पनि के भन्छ भने फोनको भरमा कुरा हुँदैन। म यही कुरामा झगडा गरेर आएँ, फोनको भरमा कुरा हुँदैन। यो फोनको भरमै कुरा गर्ने भएकोले हामीले स्थानीय सरकार ल्याएको, हाम्रो कुराहरू पुगोस् ठाउँमा, हाम्रो दमन नहोस्, हाम्रो कुरा सुनेर मान्छे मानोस्। तेरो कुरा किन सुन्ने? माथिको आदेश भनेर हुन्छ। को हो त्यो महानगर प्रमुख? राजा हो। माथिको आदेश पत्र चाहिँदैन, पत्र चाहेन। अनि पत्र आउनलाई पनि स्थानीय ठाउँमा चाहिँ हस्तक्षेप गर्नलाई स्थानीय सरकारको सहमति चाहिँदैन। ए हाम्रो वडा अध्यक्षको सहमति नचाहिने यो होइन।
हामी यहीँ बस्छु, तपाईँहरू आफ्नो धर्म निभाउनु, हामी
आफ्नो धर्म होइन, आफ्नो कर्म गर्नुहोस्, हामी आफ्नो धर्म गर्छौँ।
विदेशमा गयो भने म चाइनामा गइरहेको मान्छे हो, कुनै चाहिँ बाटो वर्षौँ चाहिँ त्यहाँ उमेरको त्यही हो, सानोमा हिँडिरहेछ, अलिक अप्ठ्यारो भयो भने त्यो पसल अलिकति च्यापिएको छ, यस्तो पिलरहरू राखिदिएको छ होइन। अब यता पसल छ भने त्यहाँ यो सम्बन्धी
मेरो बुझाइमा के हो भने जहाँ विवाद निक्ल्यो नि, मेन मान्छे बालेन अहिले मेयर होइन, अब उसले कसले विवाद गरे, 24मा विवाद गरे होइन, 24को वडा राख्न पर्यो, बढाउन त बढाउनु पर्यो, बढाउने भए फुटपाथ बढाउन, बढाउने भए किन नबढाउने?
उसको चाहिँ भयो भने मेरो अब ठाउँ ठाउँमा चाहिँ होइन
चारतिरबाट आइरहेको
मैले जे गरे पनि हुन्छ।
प्रमुख उनले बुझे छैन कि वडामा आउँदा काम गर्दाखेरि पेपर लिएर आउनुपर्छ भनेर, वडा अध्यक्षसँग सम्बोधन गर्नुपर्छ भनेर
तपाईँहरूको अहिले राजु पाण्डेजीसँग कुरा भयो, भेटघाट भयो, छलफल भयो?
भइसक्यो त। तपाईँ म सँगै जाने कुरा गर्न जान्छ जाउँ त, वडा अध्यक्षलाई ल्याउँ त, जाउँ त, बोलाउँ वडा अध्यक्षलाई जाउँ, ल आउनु त, कहाँ छ होइन, वडा अध्यक्षलाई पनि बोलाउँ।
जाउँ न, जाउँ जाउँ, हिँड्नु त, जाउँ, कुरा गरेर आएर आएकै प्रश्न गर्नु
ठिक छ। तपाईँको बुवा भनेको को हो? अभिभावक हो तपाईँको।
हो।
तपाईँको बुवाले तपाईँको छिमेकीको कुरा सुनेर तपाईँको जग्गामा चाहिँ छिमेकीको अनुसारको 2.5 तलाको घर बनायो, सही कि गलत?
गलत।
अब हामी पनि त्यही गरेर छु नि।
अब
अभिभावकसँग संवाद गर्न खोज्दै हुनुहुन्छ, यो बारेमा छलफल गर्न खोज्दै हुनुहुन्छ।
यस यस
हामी प्रयास गर्छौँ, हामी फेरि पनि भन्छौँ, मिडियाबाट हामीले दिने जवाब चाहिँ दिन्छौँ।
यस
बालेन शाह मेयर साहबले चाहिँ कुनै पनि हालतमा स्थानीयलाई तपाईँको अवमूल्यन गर्नु हुँदैन, उहाँहरूको विचार सुन्नुपर्छ।
होइन, स्थानीयलाई अवमूल्यन पनि गर्नु भएन। प्लस राजु पाण्डे भनेको हामीहरूको लागि राखेको प्रहरी हो। उहाँले आएर हामीलाई दमन गर्न खोज्नुहुन्छ भने हामी सहेर बस्छौँ त। हाम्रो वडामा आएर वडा अध्यक्ष नचिन्ने प्रहरीहरूले के काम? नेपाल प्रहरी छँदैछ नि भाइ, त्यसको लागि खारेज गर्दै हो। नेपाल प्रहरीले सुरक्षा दिन्छ, हामी नेपाल प्रहरीलाई दिउँला साथ, हट्दैनौँ।
तपाईँहरू पछि हट्नु न होइन त? ए दर्शक, हामी खोज्दैछौँ राजु पाण्डेसँग भेटाएको
यहाँ आउनु। पच्याक्कै दिएको थियो त्यहाँ। जम। जम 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 जम। ऊ भर्खर त आइरहेछ।